थाहा छँदैछ, मौसमविदहरूले पनि भनिसक्नु भएको छ, अहिले रेनफल यो 2 डेजसम्म चाहिँ एकदमै हाई हुनेवाला छ होइन। अनि पहिलादेखि नै तपाईँको मन्त्रीहरूले जहिले पनि आफ्नो भिजिटको लागि तपाईँ हेलिकप्टरहरू युज गर्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ अहिले यहाँ आएर चाहिँ विपद व्यवस्थापन समितिमा नै हामी बसेर प्लस गृहमन्त्रीसँग नै बसेर चाहिँ यो हेलिकप्टरहरू चाहिँ अब रेस्क्युमा युज गर्नु पर्यो होइन। आर्मीहरूदेखि लिएर तपाईँको प्राइभेट हेलिकप्टर्सहरूदेखि लिएर सबैजना जतिजना हुन्छ तपाईँ चाहिँ यसलाई चाहिँ रेस्क्युमा युज गर्नु पर्यो। र यो विपदको घडीमा तपाईँको जहाँ जहाँ एक्सिडेन्ट भएको छ उहाँहरूलाई चाहिँ, किन एम्बुलेन्सको तपाईँको समय त छैन, अहिले बाटोहरू बिग्रिएको छ होइन। अनि त्यही भएको हुनाले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ अब एयर एम्बुलेन्सबाट अरू हेलिकप्टरबाटै तपाईँको ल्याएर चाहिँ रेस्पेक्टिभ हस्पिटल्सहरूमा चाहिँ युज गर्नु पर्यो भन्ने एउटा हाम्रो त्यो कुरा गऱ्यौँ हामीले होइन। अर्को कुरा तपाईँको यो बारा, पर्सा, रौतहट, सर्लाही, वीरगन्ज र गौरमा चाहिँ तपाईँको अहिले रेड अलर्ट भइसकेको छ। तपाईँको त्यहाँ बाढीको पानीको बहाव एकदम हाई रिस्कमा भइसकेको छ। यसको बारेमा नै हामीले डिस्कस गरेर चाहिँ उहाँहरूले त्यहाँ त्यो ठाउँमा चाहिँ इभ्याकुएट गरिदिनु लाउनु र त्यहाँ चाहिँ इमर्जेन्सी इक्विपमेन्ट्सहरू, रेस्क्यु इक्विपमेन्ट्सहरू चाहिँ राखिदिनु लाउनु पर्यो भन्ने अर्को माग गऱ्यौँ हामीले होइन। साथै तपाईँको अब यो साथै अहिले तपाईँको यो झ्यापै पारेर बाटो रोक्ने बित्तिकै मान्छेहरू त्यहाँ बाटोमा बिजोग हुन्छ क्या धेरै जस्तो क्या। हामीले धेरै काम गरेको हुनाले चाहिँ यसमा चाहिँ हामीले के देख्छौँ भन्दा एम्बुलेन्सहरू अड्किरहेको हुन्छ, कतिजना आमा हुन आँटेको हुन्छ होइन, कतिजना सिरियस हेल्थ इस्युज भएर आइरहेको हुन्छ। अनि त्यो बाटो रोक्दाखेरि तपाईँको चाहिँ त्यतिखेर एम्बुलेन्स अड्केर तपाईँको मान्छेहरू, नेपाली नागरिकहरू ज्यान धेरै गएको छ क्या। त्यही भएर त्यसमा पनि हामीले हेली रेस्क्यु गर्नुपर्छ। सुरुमा चाहिँ यो मान्छेहरूलाई चाहिँ बाटोमा अड्केको एम्बुलेन्सहरूलाई चाहिँ रेस्क्यु गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेका छौँ। अब उहाँहरूले नि हुन्छ, त्यसमा गर्नै पर्ने छ भनेर उहाँहरूले यसमा मिडिएसनको कहाँ कहाँ को कोलाई भन्नुपर्ने त्यसको बारेमा कुरा गर्नु भएको छ। हजुर, त्यही नै कुरा भएको छ अहिले हाम्रो।
अब उहाँहरूले चाहिँ के भन्नुभयो कि यसमा हामी सहज वातावरण म्यानेज गर्छौँ भन्नुभयो कि या हामीसँग यो उपकरणहरू छैन भन्नुभयो कि के?
होइन, उहाँहरूले सबैजनालाई हाम्रो अगाडि फोन गरिदिनु भयो होइन। अनि यो एक्सन तुरुन्तै गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ 2 आवर्सको टाइममा यो सबै कुराहरू, संयन्त्रहरू सबैजना इन्फर्मेसन गर्नेदेखि लिएर, इभ्याकुएट गर्नेदेखि लिएर, त्यसपछि उहाँहरूलाई रिलोकेसन गर्नेदेखि लिएर, रेस्क्यु गर्नेदेखि लिएर होइन। अब यो बाटोमा अड्केको मान्छेहरूलाई नि उहाँहरूलाई अब खाना छैन, घर छैन, सुत्ने ठाउँ हुँदैन होला। त्यहाँ तपाईँको नगरपालिका, नजिकको नगरपालिकालाई भनेर चाहिँ त्यहाँको उनीहरूको विपद व्यवस्थापनको बजेट आउँछ कि, त्यो बजेट अनुसारमा चाहिँ उहाँलाई रेस्क्यु गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। उहाँले पनि भनिदिनु भयो, हामीले पनि उहाँलाई भनेको छौँ।